अनि त्यसपछि वैधानिक सरकारलाई, वैधानिक सत्तालाई अवैध, आतंकपूर्ण, आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र संविधान विपरीत असंवैधानिक मात्र होइन, संविधानको धाराले जुन कुरा हुँदैन भन्छ, संविधानले जुनलाई हुँदैन भन्छ, त्यही चाहिँ काम पूर्व प्रधान न्यायाधीशको अगुवाईमा, अरूबाट पनि होइन, पूर्व प्रधान न्यायाधीशबाट संविधानले निषेध गरेको कुरामा आफै अग्रसर भएर त्यो काम गर्ने काम भयो। अवैध सिफारिसमा जननिर्वाचित संसदले के बिगार गरेका थियो? भङ्ग गर्ने काम भयो असंवैधानिक ढङ्गले, बिल्कुल असंवैधानिक ढङ्गले। र संसद भङ्ग गर्ने काम निर्वाचित जनप्रतिनिधिले जसको साथमा 2/3 छ उसले भङ्ग गर्ने सिफारिस गरेर त्यो सिफारिसका आधारमा 1/3 विकल्प हुन सक्दैन। 2/3 प्रधानमन्त्रीले सरकार चलाउन असुविधा भयो, असजिलो भयो, सम्भव भएन, त्यसकारण विघटन गर्छु भनेर गरी पाउँ भनेर सिफारिस गर्दा असंवैधानिक हुने, अलोकतान्त्रिक हुने। अनि संविधान बाहिरबाट कुन धारा अनुसारबाट प्रतिनिधि सभाको विघटन? वैधानिक प्रधानमन्त्रीले 2/3 प्रतिनिधित्व गरिरहेको प्रधानमन्त्रीले सिफारिस गर्दा नहुने। 2 महिनाभित्र सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। यसपल्ट मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्न भ्याएन। 6 महिनापछि संसद चुनाव भयो। त्यसबीचमा अनेक असंवैधानिक, बदनियतपूर्ण, पूर्वाग्रही र प्रतिशोधका उद्देश्यका साथ अनेक क्रियाकलापहरू भए। गौरीबहादुर कार्कीजीको अध्यक्षतामा प्रतिशोधपूर्ण एउटा आयोग बन्यो। त्यो प्रतिशोधी आयोग हो। अब यी सबै कुराहरूलाई वैधानिकता दिनका लागि र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना गरियो। निर्वाचनमा के भयो त्यो पछि जाउँला। हामीले निर्वाचन आवश्यक छैन भन्यौँ, संसद विघटन गर्ने, फेरि संसद उपस्थित गर्ने, किन भन्दा आफूले भने जस्तो संसद भएन, भने जस्तो संसदका लागि त्यो त समयक्रममा आइहाल्छ नि, समय पुगेपछि आइहाल्छ, त्यति बेर भाग लिएर आफू अनुसारको संसद बनाए हुन्छ। तर त्यस्तो भएन। र संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यस यताका व्यवहारहरूले असंवैधानिक, अवैधानिक अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप हो, संसद छल्ने क्रियाकलाप हो। आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप हो। अघि थुप्रै चर्चा आए। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाफदेही विहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर बस्यो। यस्ता अनेक कुराहरू भए। म त्यतापट्टि अहिले जान चाहन्न। संविधान मिचिएको छ, मिचिएको संविधानलाई मिच्न अब नदिएर संविधानको रक्षा गर्नुपर्नेछ।
पहिले त संविधान संशोधनभन्दा पहिले संविधानको रक्षा गर्न सक्नुपर्छ र संशोधन हुँदा पनि संशोधनका नाउँमा संविधान नै नउडोस्, उपचारको नाउँमा हत्या नहोस्। यस कुरामा हामीले ध्यान दिनुपर्दछ र संविधानको रक्षा र लोकतान्त्रिक प्रणालीको पुनर्वापसी आजको आवश्यकता हो। अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण, दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्यो, खारेज गर्यो। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। त्यस यता त अब के के घटना भए कुरै नभन्नु। रमेश लेखकलाई गिरफ्तार गरियो, केही पनि छैन, छोडियो। फेरि प्रतिशोध, अर्को प्रतिशोध। विष्णु पौडेलजी यहाँ हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री, पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर।